कोसिस गर्छु। अब अहिले नै चाहिँ बजेट चाहिँ अब बास्केटमा हेर्नुपर्ने परिस्थिति हुन्छ र यदि छ भने म तपाईँलाई यो सम्बोधन हुने गरी फेरि यही असार र यही साउनमा नै चाहिँ पानी आएर चाहिँ खेती तपाईँले सञ्चालन गर्ने, यहाँको व्यवसाय सञ्चालन गर्ने र आय आर्जन सम्बन्धी सञ्चालन गर्ने भन्ने कुरा छ। र यसमा सम्बन्धित निकायको खास के रहेछ, सम्बन्धित निकायले के प्रत्युत्तर यहाँको जनतालाई दिने रहेछ, त्यो पनि उहाँहरूलाई पनि म खबरदारी गरेर। तर योचोटि चाहिँ मैले हेर्दा अलिक दुःख चाहिँ सुक्खा क्षेत्र र अलिकति गर्मी हुन्छ भनेर कफीलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्नेले मैले 10 लाख चाहिँ व्यवस्था गरेको छु कफीलाई।
कृषि एउटाले गरिरहेको छ, बजारमा कपडा पसल गरेको छ, बजारमा लाइफ इन्सुरेन्समा जागिर खाइरहेको छ, उनीहरूको कृषि फर्म झोलामा छ, पाउने जति सेवा सुविधा सबै तिनीहरूले लगेको छन् क्या। यसलाई चाहिँ अलिकति कृषि मन्त्रीज्यूले अलिक त्यसलाई अलिक निरीक्षण गर्न सक्नुहुन्छ कि भन्ने म एउटा आशा पनि व्यक्त गर्न चाहन्छु। म नगरपालिका जान्छु या म अलैँची जोन जान्छु या म कृषि ज्ञान केन्द्र जान्छु, हाम्रो लागि के के छ त तपाईँले गर्ने सेवा सुविधा के छ, हामीहरू के गर्न सक्छौँ, तपाईँहरूले हामीलाई के गर्न सक्नुहुन्छ। म मरिच खेती गर्न चाहन्छु, म यहाँ अरू अरू अदुवा खेतीहरू गर्न चाहन्छु, के छ त हामीहरूले गर्नुपर्ने के छ र तपाईँले के सहयोग गर्न सक्नुहुन्छ भनेर भन्यो भने तपाईँहरूको त भइसकेको छ, फल्ना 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 व्यक्तिहरूले अनुदान लगिसक्नु भएको छ।
अब अहिले हाम्रो खाने धान खाने खेती खाने पानी नै छैन। हामीहरूको कति बिजोग छ, यत्रो जनता 100 जना 100 घरले भात खाने ठाउँ चाहिँ हामीहरूको अहिले अब भ्याकुले लगाएर चाहिँ बाटो भत्काइदियो। हामीले त्यतिखेर उहाँ बाटो खन्नेलाई भन्दाखेरि तपाईँहरू के पशु जस्तो बोल्नुहुन्छ, हामीले जाने छैन भने हामीले गाली पनि खाइयो। ल विचार गरौँ, पहिरो नजाओस् भने अब पहिरो त्यहीँ गयो भने हामीहरूलाई धेरै मारा छ। 4 नम्बरमा जे आउँछ बत्तीको पिर अँध्यारो छ हाम्रो, जे जिनिस आउँछ हाम्रोमा कटौती हुन्छ, जहाँ जाँदा पनि हाम्रो कटौती छ, हाम्रो कटौती काहीँ नहोस्।